नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाको 36औं नगरसभा सम्पन्न, 3 ऐन संशोधन, 4वटा विधेयक पारित। महिनौदेखि तलब भत्ता नपाएको भन्दै दमौली अस्पतालका करार चिकित्सकले शुक्रबार प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई बुझाए ज्ञापन पत्र। तनहुँका व्यापारीको छाता संस्था तनहुँ उद्योग वाणिज्य संघले आवश्यक सामग्रीको कृत्रिम अभाव नगर्न आफ्ना सदस्यलाई आग्रह। स्थानीय तहहरूसँग साझेदारी बढाउँदै सेटिबिटी ब्यासमा कोको सिलाइ कटाई र पञ्चे बाजा तालिम सञ्चालनमा। र आबुखैरेनी गाउँपालिका 5 स्थित छिम्केश्वरी डाँडामा वर्षौंपछि हिमपात लगातार झरी परेपछि तनहुँमा चिसो बढ्यो। अब समाचार विस्तारमा। व्यास नगरपालिकाको 36औं नगरसभा शुक्रबार सम्पन्न भएको छ। नगरसभाले 3वटा ऐन संशोधन गरेको छ भने 4वटा विधेयक पारित गरेको छ। नगरसभाले आर्थिक वर्ष 2078-79 का लागि 35औं नगरसभाबाट पारित नीति कार्यक्रमको नगर प्रमुख वैकुण्ठ नेउपानेबाट प्रस्तुत समीक्षात्मक प्रतिवेदन संशोधन सहित पारित गरिएको हो। त्यस्तै 2078-79 का लागि 35औं नगरसभाबाट पारित बजेट तथा कार्यक्रम उपप्रमुख मीरा जोशीबाट प्रस्तुत 1 अर्ब 77 करोड 89 लाख 12 हजारको संशोधित बजेट तथा कार्यक्रम संशोधन सहित पारित गरिएको छ। नगरसभाले विभिन्न ऐन र विधेयक संशोधन एवं पारित गरेको छ। नगरसभाले आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, व्यास नगरपालिका कर्मचारी सेवा व्यवस्था गर्न बनेको ऐन 2078 संशोधन गरेको हो। त्यस्तै स्थानीय बजार व्यवस्थापन विधेयक 2078 पारित गरेको छ। व्यास नगरपालिका सुशासन विधेयक 2078, खेलकुद विकास विधेयक 2078, कर्मचारी कल्याण कोष सञ्चालन कार्यविधि विधेयक 2078 नगरसभाले पारित गरेको छ। विद्यमान जनप्रतिनिधिहरूको विगत कार्यकालमा सहयोग पुर्याउनुहुने संघीय सरकार, प्रदेश सरकार, जिल्ला स्थित स्थानीय तह, सम्पूर्ण राजनीतिक दल, वर्तमान एवं पूर्व जनप्रतिनिधि, जिल्ला स्थित सरकारी कार्यालय, संघ संस्था, व्यवसायी, पत्रकार र आम नगरवासीमा नगरसभाले धन्यवाद ज्ञापन गरेको थियो। नगरसभाको समापनमा नगर प्रमुख वैकुण्ठ नेउपाने, उपप्रमुख मीरा जोशी, प्रमुख प्रशासकीय अधिकृत डिल्लीराम सिग्देल, व्यासका वडाध्यक्ष सूर्यभक्त भण्डारी, व्यासका वडाध्यक्ष विश्वराज नेउपाने, नगर सभासद वसुन्धरा घरतीले समीक्षात्मक मन्तव्य राख्नु भएको थियो। 6 महिनादेखि तलब र 1.5 वर्षदेखिको भत्ता नपाएको भन्दै दमौली अस्पतालका करार चिकित्सकले शुक्रबार प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। तलब भत्ता निकासाका लागि पहल गरिदिन माग गर्दै अस्पतालमा कार्यरत करार चिकित्सकले ज्ञापन पत्र बुझाएका हुन्। चिकित्सकहरूले वितरण गरेको ज्ञापन पत्रमा तलब भत्ता उपलब्ध नभएमा दैनिक कामकाज गर्न असमर्थ हुने भनिएको छ। अस्पतालका प्रमुखलाई माघ 16 गते नै निवेदन दिइसकेका छौँ। एक हप्ताको समय बितिसक्दा पनि केही उपलब्धि नहुँदा हामी अस्पतालका चिकित्सक माघ 23 गते आइतबारदेखि दैनिक कामकाजबाट पछि हट्न बाध्य भएको ज्ञापन पत्रमा भनिएको छ। प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको ज्ञापन पत्रको बोधार्थ आधिकारिक ट्रेड युनियन, नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन र राष्ट्रिय कर्मचारी संगठन तनहुँलाई दिएको छ। अस्पतालमा कार्यरत चिकित्सकले विक्रम सम्वत 2077 साउनदेखि भत्ता पाउन नसकेका हुन्। अस्पतालमा कार्यरत doctor Aastha Regmi, doctor Raju Rana Magar, doctor Divas Dhakal, doctor Sunayan Subedi, doctor Sinchana Pandey, doctor Puja Saiju, doctor Prasanna Karki, doctor Abhinand Tiwari, doctor Sanjeev Bhandari, doctor Krishna Giri र डाक्टर सुशील विकले 18 महिनादेखि भत्ता नपाएका हुन्। कोभिड महामारीमा ज्यान जोखिममा राखी गरेको कामका लागि सरकारले जोखिम भत्ता दिने निर्णय गरे पनि अस्पतालमा कार्यरत चिकित्सकले भने भत्ता नपाएको गुनासो गरेका छन्। काम बापत निरन्तर पाउनुपर्ने तलब भत्ताका लागि बारम्बार ताकेता गर्दा पनि अस्पताल विकास समितिबाट मौखिक आश्वासन दिने काम बाहेक अन्य केही हुन नसकेको उनीहरूको भनाइ छ। विगत लामो समयदेखि तलब भत्ता बिना काम गरिरहँदा पनि सुनवाई नभएकाले काम रोक्नुपर्ने बाध्यता आएको चिकित्सकले बताएका छन्।
तनहुँको व्यापारीको छाता संस्था तनहुँ उद्योग वाणिज्य संघले आवश्यक सामग्रीको कृत्रिम अभाव नगर्न आफ्ना सदस्यलाई आग्रह गरेको छ। संघको तर्फबाट अध्यक्ष पविन्द्र कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा व्यवसायलाई यस्तो आग्रह गरिएको हो। यसै संघले उपभोक्तालाई समेत आवश्यक भन्दा बढी सञ्चय नगर्न आग्रह गरेको छ। कोभिडको ओमिक्रोन भेरिएन्ट स्थानीय स्तरमा फैलिरहेको भन्दै स्थानीय प्रशासनको आदेश अनुसार व्यवसाय सञ्चालन गर्न संघका तर्फबाट आग्रह गरिएको छ। साथै व्यापार व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पालना गर्न भन्दै मास्कको प्रयोग अनिवार्य गराउन समेत अनुरोध गरिएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 स्थित कुक सहायक सिलाइ कटाई र पञ्चेबाजा तालिम बिहिबारबाट सुरु भएको छ। सिटिभिटी गण्डकी प्रदेश र व्यास नगरपालिकाको संयुक्त आयोजना तथा मगर समाज सुधार समिति दमौलीको संयुक्त व्यवस्थापनमा उक्त तालिम सुरु गरिएको हो। सिटिभिटी गण्डकी र व्यास नगरपालिका बीच भएको द्विपक्षीय समझदारी बमोजिम पहिलो चरणमा उक्त तालिम सुरु भएको हो। पोखरा प्राविधिक शिक्षालयको सहयोगमा विशेष गरी युवाहरूलाई लक्षित गरी 28 दिन 160 घण्टा लेभल 1 को कुक तालिम सुरु भएको छ, जसमा व्यासका विभिन्न वडाका 20 जना युवाहरूले सहभागिता जनाएका छन्। उनीहरूलाई प्रदीप राईले प्रशिक्षण दिनेछन्। प्रशिक्षणको 27औं दिनमा राष्ट्रिय सिप प्रशिक्षण बोर्ड एनएसटीभीले लिने सिप परीक्षा उत्तीर्ण भएका परीक्षार्थीलाई प्रमाणपत्र प्रदान गर्ने सिटिभिटी गण्डकी प्रदेशका निर्देशक प्रमोद भक्त आचार्यले जानकारी दिनुभयो। उक्त तालिम दैनिक 6 घण्टाका दरले सञ्चालन हुने आयोजकले जनाएको छ। विभिन्न विषयका तालिम सञ्चालनका लागि वैदेशिक रोजगार बोर्ड र पोखरा प्राविधिक शिक्षालय बीच भएको सम्झौता अनुसार निशुल्क लेभल 1 कुक तालिम सञ्चालन गरिएको हो। त्यसैगरी महिलाहरूलाई लक्षित गरी सिलाइ कटाई तालिम सुरु गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र व्यास नगरपालिकाको सहयोगमा 65 दिने 390 घण्टे सिलाइ कटाई तालिम सुरु भएको हो। उक्त तालिममा व्यासका विभिन्न वडाका 20 जनाको सहभागिता रहेको छ। सो अवधिमा महिलाहरूलाई सन्तोषी थापा र विष्णुमाया थापाले प्रशिक्षण दिनुहुनेछ। त्यसैगरी पञ्चेबाजा तालिम पनि सुरु भएको छ। स्थानीय आवश्यकतामा आधारित उक्त तालिममा महिला र पुरुष दुवैको सहभागिता रहेको छ। एक महिना उक्त तालिममा रोशन बर्देवाले प्रशिक्षण दिने आयोजकले जानकारी दिएको छ। यसअघि तालिमको उद्घाटन गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सिटिभिटी र नगरपालिका बीच भएको सम्झौता बमोजिम क्रमशः अन्य तालिमहरू पनि सञ्चालन गरिने बताउनुभयो। स्थानीय समुदायको आवश्यकतालाई ध्यानमा राखेर सिप हस्तान्तरणका कार्यक्रम अघि बढाइने नेउपानेले जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा सिटिभिटी गण्डकी प्रदेशका निर्देशक प्रमोद भक्त आचार्यले तालिममा सिकेका सिपलाई पेसा व्यवसायको रूपमा निरन्तरता दिन सके मात्र तालिमको प्रभावकारिता बढ्ने बताउनुभयो। युवालाई स्वरोजगार बनाउने सन्दर्भमा प्राविधिक तालिम दिने मात्र नभई सिटिभिटीले युवा स्वरोजगार कोष मार्फत न्यूनतम ब्याज दरमा 2 देखि 10 लाखसम्मको ऋणको व्यवस्था समेत गर्न सकिने आचार्यले सोही अवसरमा जानकारी दिनुभएको थियो। मगर सुधार समिति दमौली तनहुँका अध्यक्ष पूर्णबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, सिटिभिटी गण्डकी प्रदेशका उपनिर्देशक जीवन प्रसाद भण्डारी, तनहुँ प्राविधिक शिक्षालय प्रमुख प्रदीप राज पौडेल, तनहुँ उद्योग वाणिज्य संघ महिला उद्यमी विकास समितिका अध्यक्ष शकुन्तला आले, व्यास 1 वडा सदस्य चुडामणि दाहाल, समाज सुधार समितिका सल्लाहकार बलबहादुर आले लगायतले तालिम लिएपछि त्यसले जीविकोपार्जनलाई सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो। प्रजातन्त्र सेनानी नारायण दत्त सोतीप्रति नेपाली कांग्रेस तनहुँले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेको छ। नेपाली कांग्रेस तनहुँका जिल्ला सदस्य डम्बर अधिकारीले जानकारी दिएअनुसार व्यास 9 सोती बेसी निवासी प्रजातन्त्र सेनानी सोतीप्रति नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आलेको नेतृत्वमा गएको टोलीले श्रद्धाञ्जली व्यक्त गरेको हो। श्रद्धाञ्जली व्यक्त गर्दै सभापति आलेले कांग्रेस पार्टी र प्रजातन्त्र प्राप्तिको आन्दोलनमा सोतीको ठूलो योगदान रहेको बताउनु भएको थियो। सोतीको 94 वर्षको उमेरमा निधन भएको थियो। तनहुँको छिम्केश्वरीमा हिमपात भएको छ। आबुखैरेनी गाउँपालिका 5 स्थित छिम्केश्वरी डाँडा लाब्दीमा भोटेस्वारा घले डाँडामा हिउँ परेको आबुखैरेनी 5 का वडा अध्यक्ष पञ्चबहादुर गुरुङले बताउनुभयो। धेरै वर्षपछि छिम्केश्वरीमा हिउँ परेको स्थानीय बताउँछन्। हिउँ परेसँगै विभिन्न ठाउँका मानिसहरू हिउँ खेल्न छिम्केश्वरी डाँडामा उक्लिएका छन्। गैरातीदेखि परेको अविरल वर्षासँगै शुक्रबार बिहानदेखि छिम्केश्वरी डाँडामा हिउँ परेको त्यहाँबाट स्थानीय शिक्षक सूर्यमान गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार छिम्केश्वरीमा वर्षौंपछि हिउँ परेको हो। हिउँले यति बेला छिम्केश्वरी डाँडा सेताम्य भएको छ। हिउँ खेल्न विभिन्न स्थानमा पुग्ने तनहुँका स्थानीयहरू तनहुँमै हिउँ परेपछि हर्षित भएका छन्। हिउँ खेल्न जाने तर्खरमा रहेका जिल्लाका स्थानीयहरू लगातार पानी परेपछि उक्त स्थानमा जान अप्ठ्यारो भएको छ। शुक्रबार दिनभर छिम्केश्वरीमा परेको हिउँको दृश्य सामाजिक सञ्जाल फेसबुकमा छाएको छ। जिल्लाका विभिन्न व्यक्तिले छिम्केश्वरीमा परेको हिउँका तस्बिरहरू पोस्ट तथा सेयर गरेका छन्। छिम्केश्वरी आसपासका स्थानीय भने हिउँ परेपछि उक्त स्थानमा अवलोकन गर्न पुगेका छन्। यसैबीच बिहिबारदेखि लगातार झरी परेपछि तनहुँको जनजीवन प्रभावित बनेको छ। लगातार झरी परेपछि जिल्लामा चिसो बढेको छ। चिसो बढेपछि सर्वसाधारण आगो ताप्ने, सकभर घरबाट बाहिर ननिस्कने गरेका छन्। शनिबारपछि मौसम सुधार आउने जल तथा मौसम विभागले जनाएको छ। प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा तनहुँका गोविन्द परियार नियुक्त हुनुभएको छ। तनहुँको भानु घर भई हाल काठमाडौँमा बसेर पत्रकारिता गर्दै आउनुभएका परियार प्रधानमन्त्री देउबाको प्रेस सल्लाहकारमा नियुक्त हुनुभएको हो। लामो समयदेखि प्रधानमन्त्रीको प्रेस सल्लाहकारका रूपमा कार्यरत परियारलाई प्रधानमन्त्रीले आधिकारिक नियुक्ति दिनुभएको हो। यसअघि प्रधानमन्त्री रहँदा नै देउबाको प्रेस संयोजकका रूपमा कार्यकाल सम्हाल्नुभएका परियार पदमा नरहँदा पनि प्रेस सल्लाहकारकै रूपमा सक्रिय हुनुहुन्थ्यो। उहाँलाई हालै माघ 1 गतेबाट लागू हुने गरी प्रधानमन्त्रीले नियुक्ति दिएको बालुवाटार स्रोतले बताएको छ। नियुक्ति यसअघि नै भएर काम गर्दै आए पनि हालै भने सार्वजनिक भएको बताइएको छ। ब्यास नगरपालिका 11 देउराली डाँडामा हालै मात्र कालो पत्र सम्पन्न भएको सडक भाइरल बनेको छ। ब्यास 11 को देउराली डाँडामा सडकको बीच भागमा रहेको रुखलाई संरक्षण गरेर कालो पत्रे गरिएपछि उक्त स्थानमा फोटो खिच्न जानेको भिड लाग्न थालेको हो। सामाजिक सञ्जालमा उक्त सडकले चर्चा कमाएसँगै तनौसुर पुग्ने आन्तरिक पर्यटकको संख्या बढेको छ। सडककै कारण यति बेला तनौसुरमा आन्तरिक पर्यटकको चहलपहल बढेको स्थानीय समेत रहेका ब्यास 11 का वडा अध्यक्ष निर्बहादुर खड्काले बताउनुभयो। पहिला उक्त सडकको रुख फाल्ने भनेर प्राविधिकहरूले भने पनि आफूहरूले रुख राखेर रुखको दायाँ बायाँ कालो पत्रे गरेर सडक निर्माण गर्न भनेर रुख जोगाएको वडाध्यक्ष खड्काले बताउनुभयो। दैनिक रूपमा उक्त समीको रुखको दायाँ बायाँ कालो पत्रे भएपछि सो स्थानमा पुगेर फोटो खिच्ने, टिकटक बनाउने युवा पुस्ताको जमातको संख्या बढेको छ। सार्वजनिक बिदाको दिन उक्त संख्यामा अवलोकन गर्न सयौं आन्तरिक पर्यटक पुग्ने गरेका छन्। तनौसुरसम्म पुग्ने खड्गकाली मोटर मार्ग सौर्य सरकार र ब्यास नगरपालिकाको साझेदारीमा कालोपत्री गरिएको हो। उक्त मोटर मार्गको 5.6 किलोमिटर खण्डमा कालोपत्र, पक्की नाला, ग्याबिन जाली र वाल निर्माण कार्य पूरा भएको हो। अब ऐतिहासिक तनौसुर दरबारसम्म पुग्न करिब 2.5 किलोमिटर सडक कालोपत्र हुन बाँकी रहेको छ। हाल ब्यास नगरपालिका 11 को राता माटाबाट ढाँडखोलेसम्म कालोपत्र गरिएको छ। कुल 10 करोडको एस्टिमेट भए पनि बोलपत्र प्रक्रिया मार्फत ऋषि शक्ति जेवीले 7 करोड 51 लाखमा कालोपत्र र पक्की नाला निर्माण गरेको हो। उक्त योजना कार्यान्वयनका लागि सौर्य सरकारले 50% र ब्यास नगरपालिकाले 50% बजेट उपलब्ध गराएको थियो।